गाइज होइन, हामी चाहिँ यहाँ अहिले हाम्रो चाहिँ यो आँपको बोटमा छौँ। पाट आँप देखाइदिउँ न यता। हाम्रो बुटमा फलेको आँप होइन, यस्तो जक्खड फलेछ कि आँप होइन। मैले यो चाहिँ त्यो परिकल्पना पनि गर्न सकेको थिइनँ यति ठुल्ठुलो हुन्छ आँप भनेर होइन। यस्तो बुटमा यो फर्स्ट टाइम फलेको आँप होइन, एकदम खुसी लाग्यो। चोरहरूले सबै सकेछन् गाउँतिर, जम्मा चारवटा मात्रै बाँकी रहेछ, त्यही पनि अब हामी खुसी साथ खान्छौँ होइन। त्यो चारवटा आँप चाहिँ अब हाम्रै लागि राखिदिए जस्तो भयो कि लास्टमा गएर। गाइज होइन, हामी यहाँ फाइनल्ली रूपमा चाहिँ यसरी उसमा छौँ। अहिले केरा पनि पसाएको छ हाम्रो उसमा, डेन्जर रमाइलो छ। यता चाहिँ मेरो घर है गाइज, यो चाहिँ यस्तो भइसक्यो अब के भने जङ्गल भयो, माया त लाग्छ, माया मात्रै लागेर हुँदो रहेछ। अब परिस्थितिले अब यो युवा अवस्थामा चाहिँ कि वैदेशिक रोजगारमा जानु पर्यो कि कतै चाहिँ जानुपर्ने अवस्था। अब यहाँ केरा पसाएको छ, एक घरी, दुई घरी, उता तिन घरी, चार घरी, पाँच घरी, टनाटन छ केरा पनि। अहिले लगभग 8-10 घरी केरा चाहिँ यहाँ पसाएको अवस्था छ। अब अहिले काट्ने बेला त भएको छैन होला, तैपनि यस बिस्तारै हुन्छ। उता भित्र पनि रहेछ है,
दसैँमा चाहिँ हुन्छ कि।
दसैँमा हुन्छ है। यो चाहिँ काइदाको घर रहेछ त्यो, वाह है। यो चाहिँ मेरो घर है, यस्तो भएको छ अहिले चाहिँ। यतातिर हाम्रोतिर अहिले सुन्तला पनि फलेको छ अलिअलि यो बुटमा माथिपट्टि। अनि यहाँ चाहिँ धारो छ मेरो, धारोमा पानी आएको छ, ट्याक्कै यस्तो भएको छ। यो हामीले दसैँमा चाहिँ गर्छौँ के अरे, अब अरू बेला त त्यस्तै भयो।
पातलो फलेको अरू डेन्जर ठुल्ठुलोहरू अलि बाक्लो अलिक सानो सानो हुन्छ।
यो चाहिँ हाम्रो नारायण तिमिल सिन्हाजीले यहाँ के के भन्नुहुन्छ, उहाँ पनि यहाँको स्थानीय बासिन्दा हो, हर्के हलदार। म चाहिँ अहिले कास्की रूपातिन टाकन्जामा छु। त्यो पारी देखिएको चाहिँ त्यो दुई पिप्ले बजार, यता सिसाघाट, यो चाहिँ हाम्रो टाकन्जा, यता चाहिँ फेरि पोल्याङ छ, त्यो माथि पारी नेउपाने बेसी यस्तो देखिया छ। एकदम हेर्न आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकदम है, अब घरमा त हेर्न केही मिल्दैन, तैपनि यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदम आनन्द लाग्दो छ। हेर्नुहोस् त, एकदम मनोरम दृश्य छ, लोभै लाग्दो। यो चाहिँ यहाँको विद्यालय हो बागेश्वरी, हामी यहीँ पढेको, एकदम आनन्द लाग्ने ठाउँ छ। यतातिर यस्तो छ, जङ्गल भएको छ क्या नि। अब यो घाँस काटिराख्नुपर्छ, यो उसै सिजनै त्यस्तो हो, यहाँ घाँस काट्न नसक्दा चाहिँ त्यस्तो छ। त्यहाँ पनि निबुवा नि हल्का दुईवटा तिनवटा फलेको रहेछ, यहाँ सुन्तला नि फलेको छ, तर लास्टै जङ्गल भएको है। माया लाग्छ देख्दा, माया मात्रै लागेर केही नहुँदो रहेछ यो, यस्तै हो। तपाईँहरूलाई देखाउँछु म चाहिँ। हाम्रो राजु मास्टरले यहाँ होइन पुरै यो अर्ग्यानिक टाइपले, खै यता हेर न, के भन्न चाहन्छौ तिमी?
बाँदर टाइपले।
निहारो।
निहारो निहारो गाउँको पियारो होइन? ल एउटा गीत गाइदेऊ नि त मिठो यही विषयमा।
मनमा पिरा पऱ्यो त्यही पनि गाउँमा बसेर खान्छु निहारो।
राजु मास्टर हो, मेरो बासैको हुन नसके पनि यो चाहिँ हाम्रो गाउँको राजु मास्टर हो। आर्मी नभए पनि टी सर्ट आर्मीको छ लगाइ चाहिँ होइन। गाइज होइन, हामी चाहिँ यति बेला यहाँ चाहिँ छौँ, यस्तो छ भाइब्स। यता छन् केटाहरू, केटाहरू यता छन्। म चाहिँ यहाँ आफ्नो घरबाट चाहिँ यस्तो देखाउने भाइब्स देखाइराखेको छु तपाईँहरूलाई। फेरि पनि गाइज होइन, हाम्रो चाहिँ यो यस्तो रमाइलो हुन्छ, यो पसिनाले प्ल्यात्तै भइसक्यो होइन। हाम्रो गाइजहरू चाहिँ यता गाइज होइन। अब चाहिँ म यहाँ चाहिँ यो औँसेलु हेर्नुहोस् है, अहिलेको औँसेलु ओ वा होइन, यो भनेको अर्ग्यानिक फल हो कि गाउँतिरको। यसलाई ट्याक्क पारेर अब खानुपर्छ होइन। भवाल टेस्ट रहेछ। यहाँ पनि छ गाइज होइन। आहा कति मिठो हो यार। यो चाहिँ हाम्रो नारायणजी हो, एक घरे डन गाइज होइन। अब चाहिँ हाम्रो उहाँ माथि चाहिँ एउटा कटहरको बोट छ होइन, त्यहाँ चाहिँ हाम्रो टोलीहरू उद्धारको लागि गइरहेको छ। केटाहरूले चाहिँ पुरै होइन कटहर पाक्यो भन्ने कुरा छ। अब हामी चाहिँ यहाँ पाकेको कटहर च्याप्प खानुपर्छ भनेर चाहिँ यहाँ आएको। ओ my God, ओहो ए निबुवा हेर्नुहोस् त, अर्ग्यानिक हो यो भने निबुवा हरि फलेको है, च्याप्प लगाएर।
बेला भएन यहाँ
एउटा चाहिँ बुटमै पाकेको रहेछ भन्ने कुरा भयो होइन।
खान त पहिला
हाम्रो टोलीहरू यो झाडी झाडी गर्छ, बालापनमा त्यो झाडीमा हिँडेको एकदम उस भयो क्या।
खाँदै हारे पहिला यो
अब चाहिँ यहाँबाट हामीले लैन्छ च्यापला।
आइसकेको रहेछ नि
कस्तो छ पाठ?
एकदम स्वादिष्ट,
कटर झारिसक्यो।
बवाल हो।
एकदम स्वादिष्ट छ।
उहाँ राज हो, राज सर हेलो, पाके नि होइन? ल है, हामी यहाँ चाहिँ फेरि अर्को कटहरको
कटर त धेरै नै भएको लाग्छ यार, कटर त यसमा त।
उद्धारकर्ताहरू यता यता छन्, हामी बवाल तालेको।
साँच्चै नै हो क्या राजु?
यता चाहिँ सुन्तला बगान, सुन्तला खतरा फल्यो होइन, बल्ल तल्ल आयो गाइज।
यो त मलाई बजाएको रहेछ त्यसले सुन्तला त नि।
ल
के अरे
पाटलाई नस्पति एकदम रुचि राखे होइन, पाके पाट हो।
यस्तो दामी बन्यो। आहा, यसको स्वाद के अरे यसको बास्ना चाहिँ मलाई मात्रै थाहा छ कि।
ए अरूलाई त होइन। ओ राज सर सब ड्याम ड्याम हान्दै हिँड्यो है, बुटमै कटहर पाकेर हैरान छ है यहाँ गाइज।
पुग्दा पुग्दा भेला पो हुन्छ कि
पाके थियो नि। फाइनल्ली गाइज होइन, हामीले चाहिँ यहाँ पाकेको कटहर चाहिँ झ्याप्प भेट्टाएको छौँ। यस्तो मजाको छ कि यो कटहर चाहिँ होइन, ल्यापमा ल्यापमा पार्नुपर्छ होइन। बाट कस्तो छ टेस्ट? बवाल हो। कस्तो छ नारायणजी?
बनाऊ।
झ्याप छ नि।
धेरै गुलियो पनि छैन, धेरै उयो पनि छैन।
धेरै अब एक दुई दिनमा यो खाने।
ए हो, ल ठिक छ।